के तपाईलाई थाहा छ हेटौडाको नाम कसरी हेटौडा रहन गयो होला भनेर? यो हो भूटनदेवी मन्दिर। हेटौडाको मुटुमा लुकेको एक यस्तो मन्दिर जसको कारण नै आज हेटौडाको नाम हेटौडा रहन गएको हो। किंवदन्ती अनुसार महाभारत कालमा पाण्डवहरू वनवासमा रहँदा हिडम्बासुर नामक राक्षससँग भीमसेनको यही स्थानमा युद्ध भएको थियो। भीमले हिडम्बासुरको वध गरे र उनकी बहिनी भूटन देवीलाई यो स्थानको रक्षा गर्न जिम्मा दिए। यसै ठाउँबाट हिडिम्बा नगरी भन्ने नाम अपभ्रंश हुँदै हेटौडा बनेको भनाई आज पनि यहाँको बुढापाकाहरूमा प्रचलित छ। भूटनदेवी अष्टभुजा अर्थात् 8 हात भएकी शक्तिशाली देवी हुन्। गर्भगृहमा रहेको उनका मूर्तिहरूमा हतियारहरू देख्न सकिन्छ। ती हतियारले युद्ध र विजयको प्रतीक जनाउँछन्। राणा शासकहरू समेत शिकार खेल्न जानु अघि भूटन देवीको पूजा गरेर मात्रै वनतिर जान्थे। किंवदन्ती अनुसार महिषासुर नामक राक्षसले तिनै लोक कब्जा गरेको थियो। देवताहरू उनलाई हराउन असमर्थ भए। तब सबै देवीहरूको शक्ति एक ठाउँमा मिसिएर एक स्त्री शक्तिमा परिणत भयो। त्यो नै थिइन् भूटनदेवी। 9 दिनसम्म चलेको युद्धपछि भूटन देवीले महिषासुरको वध गरिन्। त्यो दिनलाई आज हामी नवरात्रि र दशैंको रूपमा मनाउँछौँ भन्ने गरिन्छ। भूटन देवीमा धेरै भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। कसैले व्रत बस्छन्, कसैले भाकल गर्छन् त कसैले जीवनको ठूलो सङ्कट लिएर देवीको मन्दिरमा पुग्छन्। भगवान शिवको ठूलो कलात्मक मूर्ति अगाडि रहेका यी शिवलिङ्गहरूले यो मन्दिरको शोभा बढाउनुको साथसाथै धार्मिक विश्वास पनि बढेको छ। मन्दिरका पुजारी भन्छन्, जो यहाँ निस्वार्थ श्रद्धाका साथ आउँछन् उनको मनको डर, समस्या र असफलता देवी आफैले नष्ट गर्छिन्।